यस्ता दाशरथी स्वामीजीका पौत्रले आफ्नो कुलको घमण्डले अलिकता स्वामीजीलाई केही कठोर वचन बोलिबक्स्यो। उहाँको पत्नीले असह्य अपचार हजुरले गर्नुभयो भनेर नहेरी नहेरी यस्ता भागवत अवतार गर्नेको अनुहार हेरे पनि पतित भइन्छ भनेर यसो यता छड्के उतातिर हेर्दै बोलिबक्स्यो। हजुरले घोर अपराध गरिबक्स्यो, यस्तो अपराध पनि गर्ने हजुरको बुद्धि विवेक ज्ञान आजसम्म साधुहरूको सेवा गरेको त्यो कहाँ गयो भनेर उनले भनेपछि उहाँ विवेकी हुनुहुन्थ्यो। उहाँले हो हो सके गल्ती नगर्नु, गल्ती कसैले औल्याइदियो भने त्यो गल्तीको परिमार्जन गर्न पर्दछ। उहाँले परिमार्जन गर्न सोच्नुभयो, कसो गर्ने त, के गर्ने, मैले अपराध गरिहालेँ भने त के गर्ने, इँडारमा खसेको अङ्गुठी खोज्न नदीमा गएर हुन्छ, त्यो इँडारमा अङ्गुठी खोज्न पर्दछ। जुन आचार्यको हजुरले अपराध गरिबक्स्यो उनै आचार्यसँग गएर हजुरले क्षमा माग्न पर्दछ भनेपछि ल त्यसो भने क्षमा माग्न जान पर्ला, आज त साँझ पर्यो भोलि बिहान जाउँला भन्ने त्यस्तै मानसिकता बनाएर बस्नुभएको थियो। हुन्न हुन्न त्यस्तो गरेर हुन्न, गइहाल्न पर्छ भनेर उहाँको पत्नीले नै भनिबक्स्यो। यतातिर उनलाई त्यो पश्चाताप भयो, मैले गल्ती गरेँ, एउटा महापुरुषलाई मैले कटुवाणी बोलेँ, अब कसरी मैले प्रायश्चित्त गर्ने, यतै सुन क्या, यतै त्यता मन नलगाउ त, यता सुनाउ त, यसको धेरै महत्त्व छ। यो ज्ञान कहाँ कहाँ पाइन्छ र, त्यो हेर्दैन हेर, यही प्रसङ्ग हेर। रङ्गराज, ओ वासुदेव रङ्गराज आऊ न राजा, आऊ त। अनि त्यसपछि के गरियो भने सुन क्या मन्त्रार्थ, तिमीहरूलाई अपराध लाग्छ नि त, यहाँ भन्दा यहाँ नसुनेर त्यहाँ अरू हेर्दा त ठुलो अपराध लाग्छ। अनि अरूमा तिमीहरूलाई भनेको थिएन, यो महत्त्वपूर्ण मन्त्रार्थ जस्तो धेरै ज्ञानको कुरा हुन्छ। अनि स्वामीजी ती जुन आचार्य तोलप्पाचार्य भन्छन्, कन्दाडे तोलप्पा, उहाँले नि पश्चाताप गरेर स्वामीसँग क्षमा याचना गर्न जानु पर्यो भन्ने मनमा सोच्दै हुनुहुन्थ्यो। यता कलिबरदास स्वामीजी महाराजले हो यो सबै अपराधको कारण मै हुँ। कोही भरत सूरीले भने झैँ मत्पापमेवात्र निमित्तमासित वनप्रवेशे रघुनन्दनस्य भने झैँ यस्तै यहाँ पनि सोच्नु लक्ष्य। वासुदेव पेट दुखेर गएर रङ्गराज आऊ न, आऊ आइहाल त, कहाँ गए? कि पेट गडबड फोन गर्न गयो क्या, बसिहाल त, आसन लिएर आऊ, अहिले लाउला त्यो। अनि के गरिबक्सियो भने स्वामीजीले तोलप्पाचार्य कलिबरदास स्वामीजीको भवनमा आउन विचार गर्दै हुनुहुन्थ्यो, तयारी गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा अत्यन्त शान्त स्वभाव भएका परम सात्विक कलिबरदास स्वामीजीले नै विचार गरिबक्सियो कि हो उहाँलाई त्यस्ता महाभागवतलाई मनमा ताप हुने मै निमित्त हुँ, उहाँलाई ईर्ष्या हुने मै निमित्त हुँ, मै निमित्त भएँ। यो अपराधको प्रायश्चित्त कसरी हुन्छ त? उहाँलाई मनमा मलाई देखेर केही जलन भयो, केही कटुवाणी बोलिबक्स्यो, त्यो कटुवाणी बोल्दा उहाँको मन हृदय जल्यो, यो सबै निमित्त म हुँ, यसको अपराधको प्रायश्चित्त मैले गर्न पर्दछ। कसो गरेर त उहाँकै शरणमा जान पर्दछ, उहाँकै घरमा गएर उहाँलाई प्रसन्न पार्दछु भन्ने सोचेर सोच्दा बित्तिकै हिँडिबक्सियो। तोलप्पाचार्य स्वामीजीको घरमा आएर बाहिरै पेटीमा बसिबक्सियो।
टुलप्पा दक्षिण भारत।
अनि त्यहाँ बसेर यसो मुख ढाकेर सुत्नुभयो कि के भन्नु होला आचार्य रिसाएर भनेर मुख ढाकेर सुत्नुभयो त्यहाँ। त्यही बेलामा उनी तोलप्पाचार्य पनि कलिबरदास स्वामीजीलाई प्रसन्न पार्न उहाँसँग क्षमा याचना गर्न आफ्ना घरबाट निक्लनु भएको थियो। निक्लँदा देख्नुहुन्छ पेटीमा को सुतेको पल्टेको, को हुनुहुन्छ भनेर सोद्धा यी कलिबरदास स्वामीजी डर आएर हेर्नु त, भिया कम्पमान डर भयले थरथर काम्दै अनि उहाँलाई उठ्नुभयो र साष्टाङ्ग प्रणाम गर्नुभयो, हात जोडेर प्रभु हाम्रा परमाचार्यका कुलमा हजुर जन्मिबक्सेको, हाम्रा परमाचार्य दाशरथी स्वामीजी परमाचार्य, उहाँका कुलमा हजुरहरू जन्मिबक्सेको, आचार्य तुल्य हजुर भइबक्सिन्छ। यस्ता हजुरमा मैले ठुलो अपराध गरेँ, हजुर प्रसन्न नभएसम्म हजुर बाहेक मेरो अर्को कहीँ जाने ठाउँ छैन। त्यस हुनाले हजुरले कृपा दृष्टिले दासलाई हेरिदिई बक्सियोस्, दासको अपराध क्षमा गरिदिई बक्सियोस्, जसरी दास धन्य हुन्छु भनेर त्यसरी भनिबक्सियो के। अपराधीले भन्ने चिज जो अपमानित भयो, अपमान गर्नेवालालाई भन्ने कुरा अपमानित भएका स्वामीजीले भनिबक्स्यो के, त्यस्तो अचम्म। अनि उनले तोलप्पाचार्यले विचार गर्यो, हो यी महापुरुषको समदम आदि गरेका आत्माका कस्ता विलक्षण गुण हुन्, यो दुर्लभ यहाँमा कस्तो ज्ञान होला, कस्तो यहाँमा नैत्यानुसन्धान। म जस्ता महान अपराधी यतै सरे हुन्छ, उनी पनि सुत्दैछन्, म जस्तो महा अपराधीलाई पनि, यत्रो अपराध गरेकालाई पनि अब मैसँग क्षमा माग्न आउनुभएको छ हो मेरै घरमा, म उहाँ थिम गएर उहाँसँग गएर क्षमा माग्न पर्नेमा मेरा घरमा आएर मसँग उहाँले क्षमा मागिबक्सिँदैछ। क्षमा माग्न म हिँड्नु खोजेको। क्षते छारमिव भनेको घाउ लागेका झन् नुन लगाइदिएछ झन् म अपराधी पो भएँ त झन्। स्वामीजीलाई यहाँ आउन पनि परिवेश त्यस्तो परिस्थिति मैले गराएँ, फेरि मैले झन् झन् झन्भन्दा झन् अपराधी पो भएँ त म यस्तो घोर अपराधबाट, यो घोर अपराधले मिल्ने नरकबाट मेरो कल्याण कसरी होला भनेर जराड काटेको फेदबाट काटेको बुटो झैँ बुर्लुङ्ग पल्टनु भयो स्वामीजीका चरणारविन्दमा। तोलप्पाचार्य स्वामीजी श्री कलिवरदास स्वामीजी महाराजका युगल चरणारविन्दमा साष्टाङ्ग प्रणाम गरेर के भनिबक्स्यो, हे भगवान, दासको अरू केही उपाय छैन, अन्यत्र दुर्लभ हजुरका दिव्य गुणले नै दास जस्ता पापीलाई हजुरको चरण कमलको दास गराइबक्सियोस्। दास हजुरका गुणले पराजित भएर हजुरको दास भए, त्यो दासलाई आफ्नो चरणको सेवा दिइबक्सोस्। स्वामीजी दासका मात्र होइन हजुर आचार्य। तोलप्पाचार्यले हजुर दासको मात्रै आचार्य होइन, हजुर संसारकै आचार्य भइबक्सिन्छ। यस्ता महापुरुषले संसारै पवित्र पार्नुहुन्छ भनेर स्तुति गरेर अनि त्यही दिनदेखि कलिवरदास स्वामीजीको नाम लोकाचार्य रह्यो। लोकाचार्य रूपले प्रसिद्ध भइबक्स्यो, जसको जुन यो लोकाचार्य नाम पछि गएर कलिवरदास स्वामीजीका शिष्य कृष्णपाद सूरीका छोराको नाम भएपछि। अब ध्यान दिनुहोस् है, अब हामी नयाँ विषयमा आउँछौँ, ध्यान दिएर सुन्नु होला। यस प्रकारले यस्ता परम सुशील, परम शान्त, परम नम्र, विलक्षण आचार्य गुणले समदमादि आत्मसम्पत्तिले सम्पन्न भइबक्सेका, आचार्यका परिपूर्ण गुण भएका यस्ता कलिवरदास स्वामी महाराजले लोकको कल्याण गर्दै कलियुगलाई धपाउँदै, कलियुगको जो नराम्रो प्रभाव हो त्यसलाई धपाउँदै सत्ययुग पो आयो। सत्ययुग आयो के कलिवरदास स्वामीजीका अवतार बेला। यस प्रकारले सबैलाई उभय वेदान्तको दिव्य ज्ञान गङ्गामा ज्ञान अमृत पान गराएर सबैलाई कृतकृत्य गराउँदै उहाँ क्रमशः श्री विग्रह पनि वृद्ध भयो। उहाँले सोच्नुभयो अब म जाने बेला भयो, महापुरुषलाई योगीहरूलाई थाहा हुन्छ। अनि उहाँले श्री वैष्णवहरूलाई बोलाइबक्स्यो। हेर्नुहोस् त, श्री वैष्णवहरूलाई बोलाएर उनीहरूलाई साष्टाङ्ग प्रणाम गरिबक्स्यो, उहाँहरूको श्रीपाद तीर्थ लिइबक्स्यो। त्यसपछि उहाँहरूलाई मिष्टान्न भोजन गराइबक्स्यो। अनि सबैसँग प्रभु केही अपराध भएका क्षमा गरिबक्सेन भनेर सबैसँग अपराधको क्षमा याचना गरेर उहाँहरूलाई सेवा गरेर उहाँहरूलाई भोजन गराएर अनि त्यसपछि उहाँहरूले लिएको प्रसाद भागवतहरूले स्वीकार गरेर रहेको शेष प्रसाद आफूले स्वीकार गरेर त्यसपछि उहाँहरूले ती वैष्णवहरूले आचार्यहरूले आनन्दवल्ली, भृगुवल्ली अनेक प्रकारका दिव्य प्रबन्धहरू पढ्दै त्यस्तै आफूले पनि अनुसन्ध्य अर्थहरूलाई मनमा विचार गर्दै जो मध्यम वीथी भट्टारक कुरुकेश स्वामीजी, कुरेश स्वामीजीका पौत्र भइबक्सिन्थ्यो, उहाँका काखमा शिर राखेर अनि पिनवलहर नाम गरेका सन्यासी यतिका पाउ के अरे काखमा पाउ राखेर आफ्ना शिष्य पिनवलहर नाम गरेका सन्यासी शिष्य हुनुहुन्थ्यो, उहाँका काखमा पाउ राखेर मध्यम वीथी भट्टारकका काखमा शिर राखेर भगवानतिर फर्केर अनि आफ्ना आचार्य वेदान्ती स्वामीजी जो उहाँका दिव्य चरणारविन्दलाई ध्यान गर्दै सतञ्चैका हृदय सनाढ्य इत्यादि उपनिषद वचन र ततोग्र ज्वलनम तत्प्रसादितद्वारा भन्ने ब्रह्मसूत्र आदिका वचन अनुसारको जो सुषुम्ना नाडीमा रहेको आत्माको चिन्तन गर्दै भगवानको दास यो आत्मालाई चिन्तन गर्दै एउटा क्रमशः ब्रह्मरन्ध्रबाट बाहिर गएर आत्मालाई धीरे धीरे यहाँ ल्याएर मूर्धना नाडी ब्रह्मरन्ध्रबाट बाहिर निक्लेर अर्चिरादि मार्गद्वारा भगवानका दिव्य लोकमा जाने भएर बताए। त्यस अनुसारले वेद वेदान्तले प्रसिद्ध भएको श्रीमद् वैकुण्ठलाई प्राप्त गरिबक्स्यो स्वामीले। देखे हजुर, उहाँका अन्त्यवासीहरूले देखे, सबै वेद वेदान्त पारङ्गत हुनुहुन्थ्यो। संसारको यस्तै स्थिति हो आएको जान्छन् भन्ने थाहा भए पनि आचार्यका युगल चरणारविन्दमा यति निष्ठा थियो, आचार्य नै सर्वस्व भइबक्सिन्थ्यो। के अरे कलिवैरदासम नित्याम विभूत्यो मवमत्य निरन्तरम यः शुश्रूषते स्म कुरु मानस तस्य निष्ठां पश्चान मनोहर पत्यर्यति पुङ्गवस्य। यिनै हुन् मनोहर यति, पिनवल हर यति भन्ने मनोहर यति, यस्ता हुनुहुन्थ्यो ती यति कि उहाँलाई वैकुण्ठ दिनुभयो भगवान्ले। भन्दा मलाई यहाँ आचार्यको सेवा मिल्दासम्म मलाई वैकुण्ठ नै चाहिन्न। अत्रैव केवल मनन्य परालभेरन् शुश्रूषणां निज गुरोरुपसेदिवांसः एनां प्रमेय शरणीं प्रतिपद्यमान केवा त्यजन्ति निज देशिक पादमूलम् भन्ने अनुसार अन्ते सतो गुरु रनार्थ कहाँ पुग्यो के अझ पहिले छ के भने नित्याम विभूति मत वैकुण्ठलाई नै त्याग गरेर आचार्यको सेवा गरेर यही बस्न पाए हुन्छ। आचार्यको सेवा मिल्छ भने मलाई वैकुण्ठ नै चाहिएन भनेर जो वैकुण्ठलाई तिरस्कार गर्नुभएको थियो त्यस्ता त्यस्ता आचार्यहरू हुनुहुन्थ्यो कि उहाँ त्यस्ता आचार्यहरूले आफ्नो आचार्य चरणको वियोग सहन त निकै गाह्रो भयो नि, बडा मन खिन्न भयो। जानेर पनि आत्मा नित्य छ भने जानेर पनि त्यसरी रोए। अनि धीरे धीरे काल त हो नि, सबैलाई कालले मलहम लगाइदिएर बिर्साइदिन्छ। मन एकाग्र चित्त गरेर सम्झाउँदै सम्झाउँदै रोइ रोइ आँखा फुलेका भए पनि पछि केही चित्त बुझाएर अनि जे अब त्यो चरम श्री विग्रहलाई जसरी स्नान गराएर ब्रह्मवेद संस्कार गरेर लएर जो अन्त्येष्टि क्रिया गर्ने हो, दाह संस्कार आदि गर्ने हो, त्यो सबै कलिवरदास स्वामीजीका आचार्य उहाँका पुत्र सुपर्ण नाम गरेका भइबक्सिन्थ्यो, उहाँद्वारा ब्रह्मवेद विधिले संस्कार गराइबक्सियो सबै अन्तरङ्ग शिष्यहरूले। त्यति बेला घाटमा लगेर संस्कार गराइन्छ, कसैले घरैमा कपाल फाल्छन्, होइन? घरैमा कपाल फाल्न नपाएका घाटमा गएर कपाल फाल्छन्, दारी कपाल गर्छ। घरमा नै श्री वैष्णव आचार्यहरूलाई, भागवतहरूलाई, भागवताहरूलाई घरबाट ब्रह्मवेद संस्कार गरेर लानलाई सकेसम्म महाभागवतहरू क्षौरी कर्म गरेर, स्नान गरेर, शुद्ध वस्त्र लगाएर, तिलक आदि लगाएर अनि तिनीहरूलाई बोकेर लाने हो, दिव्य पाल्कीमा राखेर लाने हो। अब कोही अब घाटमा पुग्छन्, कोही पार्थिव श्री विग्रह घरमा भेट्दैन, घाटमा जान्छन्, घाटमा गएर पनि सबै आफ्नो श्रद्धाञ्जली अर्पण गरेर त्यहाँ छौर गर्छन्। त्यहाँ सबै स्वामीजीका अन्त्यवासीहरूले छौर गर्नुभयो। त्यति बेला मध्यम वीथी भट्टारक जो हुनुहुन्थ्यो, जसले पछि गएर कलिवरदास स्वामीसँग दिव्य ज्ञान प्राप्त गरिबक्स्यो, जो पूर्णनाथ स्वामीजीका पौत्र भइबक्सिन्छ, उहाँले पनि छौर गरिबक्स्यो, भद्र गरिबक्स्यो, भद्र। त्यति बेला कतिपयले त्यस्तै अहङ्कारीहरूले सोध्छन्, ए कलिवरदास स्वामीजीका प्रति हजुरले पनि कहीँ अब कुरकुलमा जन्मेका हजुरले कलिवरदास स्वामीजी परमपद हुनुभयो भनेर हजुरले दारी कपाल फाल्नुहुन्छ र भनेर कसैले भने, यो हजुरको कुल अनुसारको सुहाउँदो होइन भनेर। त्यस्तै त हो नि मान्छेको श्री वैष्णव आचार्यको महत्त्वलाई नबुझेका व्यक्ति अथवा बुझेर पनि म उत्तम कुलको हुँ भन्ने अहङ्कार भएका, म राम्रो पदवाला हुँ भन्ने अहङ्कार भएका व्यक्तिलाई त्यस्तै खालका व्यक्ति भेटिएर यो त हजुरलाई गर्न पर्दैन, अरूले पो गर्ने भन्ने अरूले कुरा गर्दा उहाँले के भनिबक्स्यो भने, भाइले भने क्या त्यो मध्यवीति भट्टारकका भाइले भने, यिनीहरू यी कलिवरदास स्वामीजी परमपद हुँदा हामीले कपाल फाल्न पर्छ र अन्त। अनि उहाँले के भन्नुभयो, बाबु हो तिमीले ठिक भन्यौ, साँच्चै हो, के गर्ने, कुर कुलका कलङ्क पो भयो हामी त, यस्तो यस्तो अकार्य गरेर हामी कुर कुलका कलङ्क भइयो क्या है भनेर व्यङ्ग हानिबक्सियो के। अनि यो कुरा तिनलाई चित्त बुझेन भाइलाई। भगवान रङ्गनाथलाई अर्चकद्वारा रङ्गनाथ भगवानलाई भन्दा भगवानले पनि अर्चकका मुखद्वारा उनलाई सोध्नुहुन्छ के तपाईँले छौर गर्न पर्छ र तपाईँ त उच्च आचार्यका कुलका हुनुहुन्छ भनेर सोधेपछि भट्टारक स्वामीजीले भन्नुहुन्छ, यिनी मध्यविधि भट्टारकले, हो भगवान, हे अर्चक स्वामी, भगवानले साँच्चै सोधी भनिबक्सेको, मैले साँच्चै ठुलो अपराध गरेँ, मेरो अपराधलाई हजुरहरूले क्षमा गरिबक्सेला, किनभने म भागवतको अत्यन्त परतन्त्र मेरा पितामह है, मेरा पितामह वैष्णवका परतन्त्र पुरेश स्वामीजी जस्ता पुरेश के भन्नुहुन्छ नि, त्यो नैच्छे ममा पनि आविर्भाव होस् भनेर यतिराज विंशतिमा भनिबक्सिन्छ। पुरेश कुरुका बिर्सन थालियो क्या होइन, यतिराज विंशतिमा ममाभिरस्तु, त्यो नैच्छा अनुसन्धान मलाई पनि होस् भनेपछि कुरेश स्वामीजी यस्ता महान भइबक्सिन्थ्यो कि निरहम मानी उहाँले त कैङ्कर्य नित्य निरतैर भवदेक भोगै नित्यैरनुक्षण नवीन रसार्द्र भावै नित्याभिवाञ्छित परस्पर नीच भावै मद्दैवतै, अहङ्कारले शून्य भएका, परस्परमा दासोहम दासोहम हृदयदेखि नै त्यस्तो भन्ने भएका, मेरा देवता भएका ती वैष्णवको सङ्ग मलाई मिलोस् भनेर वैकुण्ठ स्तवमा गाइबक्सिन्छ क्या। त्यस्ता मेरा पितामहको म पौत्र भई टोपलेर यस्ता आचार्यको छौर गर्ने कुरामा पनि म अलिकता लोक लाज मानेको छु। मैले त सर्वाङ्ग छौर गर्न पर्ने हो, मैले केवल शिष्यले मात्रै गर्ने काम गरेँ। के गरेँ? कुरनाथको कुलानुगुण सबै अङ्ग वपन गरेर स्वामीजीको प्रति मैले श्रद्धा अर्पण गर्ने हो भने त्यति नगरेर मैले केवल शिष्यले मात्रै गर्ने, शिर मात्रै मुण्डन गरेँ। म कति अधम भनेपछि ओहो धन्य हो तिम्रो निष्ठा, तिम्रो प्रेम भनेर भगवानले उनलाई शेष वस्त्र अनि माला, तीर्थ, तुलसी आदि प्रदान गरिबक्सिन्छ, सम्मान गर्ने। त्यसपछि अब के भयो त हजुर? सबै स्वामीजीका शिष्यहरू छात्रहरूले श्री हरिवरदास स्वामीजी महाराजको और्धे क्रिया सम्पन्न गरेर अध्ययनोत्सव भने जान्दछौ? त्यो त्यो त यता यता सुन। अध्ययनोत्सव भनेको के हो? श्री वैकुण्ठोत्सव, श्री चूर्ण परिपालन भन्दछ। यी शब्द जान्न पर्दछ के? हेरौँ केटा, यतातिर यसो गयो भने धेरै कुरा हामीले नजानेको हुन्छ, धेरै जाने हुन्छन्। उनीहरूले सुन्न नै पर्छ, जान्न नै पर्दछ, सुनेर जानिन्छ। बहुश्रुत भइयो भने त्यसलाई धेरै सम्मान मिल्छ समाजमा। उनीहरूले सुन्दै गर्नुपर्छ, सुनेरै जानिन्छ। अब स्वामीजीको वैकुण्ठ पनि सम्पन्न गर्नुभयो। स्वामीजी कलिबरदास स्वामीजी संसारका विलक्षण आचार्य भएको छ, सबैका आचार्य, लोकाचार्य, दिव्य प्रबन्धको मिठो प्रवचन गर्ने उहाँको अद्भुत शैली, शिष्यजनको समृद्धि अनि व्यक्तिहरूलाई समस्याबाट समाधान गर्ने, भगवत प्राप्तिको मार्गमा अग्रसर गराउन सक्ने, मोक्ष प्रदान कौशल इत्यादि अन्यत्र दुर्लभ गुण स्वामीजीमा थिए, असाधारण गुण। यस्ता गुण यिनै स्वामीजीका प्राय असाधारण थिए। यस्ता स्वामीजीका गुणलाई कुन व्यक्तिले वर्णन गर्न सक्छ र? महान चतुर व्यक्तिले पनि वर्णन गरेर सक्दैन। यस्ता स्वामीजीको अवतार महिना मङ्सिरको कृत्तिका हो है, मङ्सिर महिनाको कृत्तिका नक्षत्र, जो कि मङ्सिरको कृत्तिका नक्षत्र परकाल स्वामीजीको पनि हो। त्यो हुनाले मङ्सिरको कृत्तिकादेखि अनध्याय हुन्छ। त्यसो हुनाले जान्न पर्दछ त्यो अनध्याय कहिले होला, पात्र नभेटियो भने अनध्याय कहिलेबाट हुन्छ भन्दा मङ्सिरको कृत्तिका नक्षत्रदेखि। अब दुईटा नक्षत्र भयो भने पछिको नक्षत्र, मङ्सिरको कृत्तिका नक्षत्रदेखि अनध्याय प्रारम्भ हुन्छ। अनि माघको हस्ता नक्षत्रमा श्री कुरेश स्वामीजी, कुरेश स्वामीजीको अवतार नक्षत्र हो।
स्वामी बाबा
त्यसमा माघको हस्ता नक्षत्रमा अनध्याय सकिन्छ। त्यसो हुनाले अब परकाल स्वामीजीको र कलिवरदास स्वामीजीको जन्म नक्षत्र र जन्म महिना एउटै छ।
कलिवरदास स्वामीजीका प्रति हजुरहरूले गाउने तनियन के हो? वेदान्त वेद्यामृतवारिराशेर वेदार्थ सारामृतपूरमग्र्यम आदाय वर्षन्तमहं प्रपद्ये कारुण्यपूर्णं कलिवैरिदासम यो भनिएन। त्यस्तै अरू पनि पद्यहरू छन्, नमामि तौ माधव शिष्य पादौ। त्यस्तै श्रीमत् कलिध्वंसन दास नाम्ने तस्मै नम सुक्ति महाराज, कलिलाई नाश गर्ने कलिवैरी नाम भएका मिठा सुक्तिका समुद्र, मिठा प्रमाणपूर्ण सरस वचन, वेद वेदान्त सम्मत, गीता रामायण आदि ग्रन्थ सम्मत अत्यन्त मिठो भगवानलाई मन पर्ने श्रीवचनका समुद्र हुनुहुन्छ। यस्ता सम्झेर नमस्कार छ भनेर उहाँको उपकार स्मृतिमा तनियन गाइन्छ। यता अब उहाँ कलिवरदास स्वामीजीको परम्परालाई सोझै निर्वाह गर्ने आचार्य अगाडि श्री कृष्णपाद सूरी भइबक्सिन्छ है। श्री कलिवरदास स्वामीजी महाराजका प्रिय शिष्य, अन्तरङ्ग शिष्य, गद्दी नसीन भनिन्छ। एक दिन एउटा श्री वैष्णवले जो मध्यवीथी भट्टारक पुरेश स्वामीजीका पौत्रसँग नातिसँग केही सोध्नुभयो, स्वामीजी हजुरहरूको आचार्यको विषयमा कृतज्ञता कहाँसम्मको कृतज्ञता हुनुपर्छ भनेर सोध्नुभयो। सोधेपछि भट्टारक स्वामीले भने पुरेश स्वामीजीका पौत्रले उहाँले भनिबक्सिन्छ, जहिलेसम्म आत्मा रहन्छ तहिलेसम्म हामी आचार्यको प्रति कृतज्ञ हुन पर्दछ। यो कुरा सुनेपछि कृतज्ञ भनेको आचार्यको उपकारलाई आत्मा छन् सदासम्म कहिल्यै बिर्सनु हुँदैन भनेको कृतज्ञता भनेको, कृत भनेको आचार्यले गरेको उपकारलाई, ज्ञ भनेको जान्ने। त्यही कुरा प्रत्येक क्षण अनुसन्धान गर्दै तिनी श्री वैष्णवले त्यही आचार्य निष्ठालाई पालन गरिबक्स्यो। आचार्य निष्ठा संसारमा जन्म्यौँ, जन्मेको त तर्नलाई हो नि, तर्नको लागि भगवानले कृपा गरेर कहाँ कहाँबाट कसलाई कतिजना त्यहीँ भएका थाहा हुँदैन। कोही हेर्नु न, यता हेरौँ त, नजिकै बसेर पनि रसास्वादन हुँदैन कसैलाई, कसैलाई टाढा भएकोले पनि सार पाउँछ। कसरी पाउँछ? भगवानको कृपा। हेर न, गाईको फाँचामा किर्नुहुन्छ है, दैनो गाईको फाँचामा पनि किर्नुहुन्छ, थुनैमा पनि हुन्छ के, त्यो थुनमा पनि हुन्छ किर्नु। त्यसले दुध खान्छ, दुधको स्वाद पाउँछ? पाउँदैन। हेर त्यति नजिक बसेर नि। तर बाछो कहाँ बाँधिन्छ रगराज? बाछो टाढा बाँधिएको बाछो पनि, बाछो टाढा बाँधिए पनि त्यसलाई फुक्दा बित्तिकै आउँछ र त्यसले दुध खान पाउँछ। त्यस्तै चाहिँ हो, आचार्यका अपार गुणलाई सत्शिष्यले प्राप्त गर्ने हुनाले त्यसले कृतज्ञता, कृतज्ञ हुनुपर्छ क्या, कृतज्ञ, कृतज्ञ, कृतज्ञ हुनु हुँदैन, कृतज्ञ हुनुपर्छ। आचार्यले गरेका उपकारलाई सम्झन पर्दछ। अब सुन्नु, यहाँ आउँछ। अब यो परम्परा पनि जान्न पर्दछ। त्यो गुरु परम्परामा सबै छ क्या त्यो सरस्वती श्लोक। अब कलिवरदास स्वामीजी श्री आचार्य पद प्राप्त गरेपछि भनेको श्री वैकुण्ठ पद प्राप्त गरेपछि, आचार्य पद भन्नाले हेर तिमीहरूले जान्न पर्दछ। अब कोही श्री वैष्णव उसको शरीर विसर्जन भयो भने वैकुण्ठ जानुभयो भने सामान्य व्यक्तिको कुरा जानेका सम्प्रदाय रहस्यवेत्ताहरूले हो आचार्य चरण प्राप्त गरिबक्स्यो भन्छन् है।
किनभने अत्र परत्र चापि नित्यम यदीय चरणौ शरणम मदीय, उहाँ पनि आचार्यको सेवा पाइन्छ। भगवान नै आचार्य रूपमा भइबक्सिन्छ, आचार्य रूपमा। सर्वेषां प्रथमाचार्यम श्रीनिवासम अहम भजे। त्यस हुनाले कलिवरदास स्वामीजी आचार्य पद प्राप्त गरेपछि अर्थात् वैकुण्ठ सवारी भइबक्सेपछि सर्वशास्त्र तत्त्वज्ञ पेरियवाचाम पिल्लै भन्ने यो उहाँको नाम द्रविड देशमा त्यस्तो नाम भएर संस्कृतमा श्री कृष्णपाद सूरी नाम गरेका आचार्यले कलिवरदास स्वामीजी महाराजको परम्पराको निर्वाह गरिबक्स्यो। अनि उहाँले श्री कृष्णपाद सूरीले नै आफ्ना अन्त्यवासीहरूलाई, मुमुक्षुहरूलाई, जिज्ञासुहरूलाई, प्रपन्नजनहरूलाई उभय वेदान्तको मधुर अर्थ सुनाइबक्स्यो। स्वामीजी महान भइबक्सिन्छ, विलक्षण आचार्य। एक दिन मध्यवीथी भट्टारक, यो कुरे स्वामीजीका पौत्र, उहाँले श्री कृष्णपाद सूरीलाई लोकाचार्य स्वामीजीका आचार्य र लोकाचार्य स्वामीजीका शिष्य, सम्झ है, लोकाचार्य स्वामीजी कलिवरदास स्वामीजीको पनि नाम, उहाँका शिष्य कृष्णपाद सूरी, उहाँका सुपुत्रलाई पनि कृष्णपाद सूरीले कलिवरदास स्वामीजीको कृपाले जन्मेका हुनाले उनको नाम पनि लोकाचार्य राख्नुभयो के है। कलिवरदास स्वामीजीका शिष्य श्री कृष्णपाद सूरीसँग एक दिन मध्यवीथी भट्टारकले सोध्नुभयो, प्रभु यद्यपि हजुरहरूले अनुग्रह गरी बक्सियो, यस्तो यो गुरु परम्परालाई द्वय मन्त्रलाई जसले उपदेश गरिबक्सिन्छ हैन, त्यस्तो यस गुरु परम्पराका विषयमा अनि द्वय मन्त्रका विषयमा अर्थात् प्राप्यत्व र प्रापकत्व ज्ञानले हुनुपर्दछ भनेर भनिएको छ। र पनि यस्तो भए पनि अरू शिष्यहरूले हजुरलाई सम्मान गर्दछन्, अरू शिष्यहरूले हजुरलाई सम्मान गर्दा हजुरले आफूलाई कस्तो सम्झी बक्सिन्छ भनेर सोध्नुभयो श्रीमद् कृष्ण पाद सूरीलाई मध्यवीथी भट्टारकले। उहाँले उत्तर दिनुहुन्छ, म दास हुँ, दासोहम भन्ने यो अहङ्कारले आफूलाई मैले श्री वैष्णव मान्दछु। अनि आचार्य मुखद्वारा आचार्यका माध्यमले भगवानको अभिमान विषय भएको हुनाले पनि श्री वैष्णव मान्दछु। अनि अब यिनी श्री वैष्णवहरूले मलाई कस्तो मान्नुहुन्छ, के सोच्नु होला भनेर डराउँदछु। म केही पनि होइन, आचार्यका सम्बन्धले म आफूलाई श्री वैष्णव मान्दछु, मेरो तर्फबाट होइन। यहाँहरूले के सम्झिनुहुन्छ, कहीँ मलाई त्यस्तो अर्कै पो सम्झनु भनेर डराउँदछु। तर यतै अनुवर्त्यमानत्वाच्च यी वैष्णवहरूले मेरो अनुकरण गरेको हुनाले, मेरो पछि पछि आइराखेको हुनाले, यी वैष्णवहरू मेरा पछि आएको हुनाले म पनि वैष्णव रहेछु कि भनेर सन्तोष गर्दछु। म वैष्णव होइन, वैष्णव दास हो है। हामी के हो? ए हामी जस्ता प्रपन्न वैष्णवहरू भनेर अहङ्कार गर्छ क्या। हामी वैष्णव होइन, वैष्णवको दास हो। दासानुदासो भवितास्मि भूय। त्यही कुलशेखर स्वामी महाराजले भनेको छ कि मज्जन्मन फलमिदम मधुकैट भारे भन्दै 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 गएर दास दास चरमावधि दास दास तद्दास तैक रसता विरता मुमास्तु यतिराज पनि अनि कुलशेखर स्वामीजीले पनि तद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति माम स्मर लोकनाथ भनेअनुसार हो, त्यो सम्झन्छु। वैष्णवहरूले मेरो अनुसरण गरिबक्सेको हुनाले। तथा चाहिँ स्वाभिमानेन ईश्वराभिमानेन च, हेर्नु है, आफ्नो अभिमानले, भगवानको अभिमानले, श्री वैष्णवहरूले हाम्रा हुनुहुन्छ भनेर भनिदिएको हुनाले आफूलाई वैष्णव मान्नु है। के गरेर आफूलाई वैष्णव मान्नु भने म विद्या धन कुलले ठुलो छु, प्रशंसनीय छु भनेर म ठुलो वैष्णव नभन्नु। कसरी त आफ्नाहरूले भगवानका भक्तहरूले अभिमान गरिदिएको हुनाले भगवानद्वारा यो आचार्यको शरणागत, आचार्यका माध्यमबाट मेरो शरणमा आयो भनेर भगवानले नै सम्झिदिने हुनाले श्री वैष्णवहरूले यहाँ भगवानका दास भइबक्सिन्छ। त्यसो हुनाले हाम्रा सम्बन्धी भइबक्सिन्छ भएर उहाँहरूले सम्झिदिने हुनाले आफूलाई वैष्णव मान्नु, न कि विद्या धेरै छ, धन धेरै छ, कुल उत्तम छ इत्यादिद्वारा आफूलाई प्रशंसनीय नसम्झनु। अब एक दिन सुन्नु है, दुईटा विभूति छन्। के के विभूति छन् रङ्गराज? दुईटा विभूति छन्, जान्नु है। के के विभूति, के के विभूति छन् पद्मावती? दुईटा विभूति छन्, एउटा लीला विभूति हो, अर्को त्रिपाद विभूति। याद गर्नु है, एउटा लीला विभूति आमाहरू बाबाहरू सबैले जान्ने, पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि। एक पाउ थोरै अंशमा लीला विभूति छ, लीला विभूतिमा सारा विश्व ब्रह्माण्ड त्यहीँभित्र छन् है। अनि धेरै भागमा अमृतम दिवि, मोक्ष भूमि वैकुण्ठ धेरै भागमा छ। त्रिपाद अस्य अमृतम, त्यो अमृत जो छ त्यो दिवी वैकुण्ठमा धेरै छ, त्रिपाद छ। भनेको हुनाले भगवानले हामीलाई कसलाई लीला विभूतिको विषय बनाइबक्सिन्छ, कसलाई त्रिपाद विभूतिको विषय बनाइबक्सिन्छ, कसलाई कृपा विषय बनाइबक्सिन्छ। कृपा विषय बनाएकोलाई त्रिपाद विभूति दिइबक्सिन्छ, लीला विषय बनाएकोलाई यही कठपुतलीलाई नचाए झैँ, मदारीले बाँदरलाई नचाए झैँ यही नचाइबक्सिन्छ संसारमा, फेरि पनि जन्मनु फेरि पनि मर्नु इत्यादि रूपले। त्यसो हुनाले अब हेर्नुहोस् है, एउटाले सोध्नुभयो, कतिपय मिलेर आउनुभयो सबै लिएर स्वामीसँग सोधौँ भनेर श्री कृष्णपाद स्वामीजीको त्यो गोष्ठीमा त्यो समूहमा आउनुभयो र भगवान हे स्वामीजी, हामी भगवानका लीलाका विषय छौँ कि कृपाका विषय हुन्छौँ भनेर सोधेपछि स्वामीजीले कृष्णपाद सूर्यले भनिबक्स्यो, हेर्नुहोस् जो भगवानका कृपा विषय कस्ता हुन्छन् त्यसलाई कहिल्यै पनि अहङ्कारले छुनै पाएन, अहङ्कारको गन्धले नछोएका ती नित्यहरू हुन्, उनीहरू कृपा विषय छन्। अनि कोही अहङ्कार निवृत्त भयो, अहङ्कार सकिएर जो वैकुण्ठ गए तिनीहरू जो मुक्तहरू हुन्, अहङ्कारको गन्ध सकियो जसको, ती मुक्तहरू भगवानका कृपा विषय हुन् है। त्यसो हुनाले नित्य र मुक्त कृपा विषय हुन्। जो व्यक्ति अहङ्कार र ममकारले ग्रस्त छन् हैन, अहङ्कार र ममकारले ग्रस्त भएर पनि त्यो आफ्नो कमीलाई मान्दैनन्, आफ्नो कमीलाई मान्दैनन्, त्यस्ता व्यक्ति हामी जस्ता अहङ्कार र ममकारले भरिएर पनि अनेक दोष छ। हेर्नु न, कति दोष नभएका यामुनाचार्य स्वामीजीले आफूलाई अपराध सहस्र भाजनम भनिबक्सिन्छ। हामी कति हो कति दोष छ र पनि हामी त ठुला ठाला तलक्क चिटिक्क चुकिला मुकिला भएको छ, अनि त्यसपछि ठम ठम गर्दै हिँडेको छ। न भागवतहरूको आदर छ, न महाभागवतहरूको आदर छ, न गुरुको आदर छ। त्यस्ता हामी भयौँ भने यहाँ के भनिबक्सिन्छ भने ती जसलाई अहङ्कारको गन्धले छुनै सकेन ती नित्यहरू, र जसलाई अहङ्कारको गन्ध पहिले थियो तर अहङ्कारको गन्ध हट्यो ती मुक्तहरू, ती भगवानका कृपा विषय हुन्छन्। जो ममता अहङ्कार र ममकारले ग्रस्त छन्, ममता र अहङ्कारले ग्रस्त छन्, त्यस्तो भएर पनि त्यो कमी आफूमा भएको कमीलाई ख्याल गर्दैन। ती घैमलहरू यही संसारमा नाच कुतिया नाच, अनि इसी पाप से कुतिया बनकर घर घर डन्डा खाए। त्यही अहङ्कारले त्यही पापले गर्दा जन्म जन्मसम्म कुकुर भएर कलो खान घर घर जान्छ, ड्याममा डबरा जान्छन्। ती हामीहरू जस्ताहरू संसारमा भागवत आचार्यलाई आदर नगरेर अहङ्कार र ममकारले ग्रस्त भएर म ठुलो खानदानको ठुलो कुलको भनेर बाप रे बाप सिटिक्क तिलक चन्दन लगाएर त्यो तिलक चन्दनले हो यो त म त भगवान भागवत आचार्यको दास हुँ, दासोहम भनेर साष्टाङ्ग प्रणाम गर्ने, दासानुदासो भवितासो भन्ने, त्यो मैले मुखले भन्ने, मेरो हृदयले पनि व्यवहारमा पनि मैले त्यही उतार्नुपर्छ नभनेर हामी त्यो अलिकता पनि आफ्नो नैत्य अनुसन्धान नगरेर रहेका हामीहरू लीला विषय हुन्छौँ। त्यही हुनाले के गर्ने त? आचार्यको सदाचार्यको कृपा प्रमुख भएर, आचार्यको कृपा मुख्य भएर भगवानको कृपाले अहङ्कार ममकार निवृत्त भएर हामी सावधान भएर रहन पर्दछ। अनि बल्ल कृपाका विषय भइन्छ। भगवानको कृपाका विषय भएकालाई यही जन्ममा वैकुण्ठ लैबक्सिन्छ भगवानले। कृपा विषय हुन पर्दछ। कृपा विषय हुनको लागि सदैव के सोच्ने भने सदाचार्यको कृपा मुख्य भइकन, सदाचार्यको कृपा जरो भएर त्यसद्वारा भगवानको कृपा भएपछि अनि बल्ल अहङ्कार ममकार हट्दछ भन्ने सम्झेर त्यो अनुरूप सावधान भएर जीवन यात्रा चलाउनु। कति बजे राजा? बजे लाग्यो राजा? तस्यामेव गोष्ठ्याम तिमीहरूलाई सुदर्शन सुनाउनु पर्ने हो। हो रे ल। तस्यामेव गोष्ठ्याम केचित् अप्राक्षु आचार्यम। त्यही गोष्ठीमा कतिपयले आचार्यलाई कृष्णपाद सूरीलाई सोध्नुभयो, प्रभु हाम्रो कल्याण हुने महत्त्वपूर्ण अर्थ सुनाउनुहोस् भन्नुभयो। स्वामीजीले भनेको छु, हेर यी छ चिज जान्नु। के जान्ने? क्षोभ्यलाई जान्नु, क्षोभकलाई जान्नु, क्षुब्धलाई जान्नु। क्षोभ्यलाई जान्नु, क्षोभकलाई जान्नु, क्षुब्धहरूलाई जान्नु, बोधकलाई जान्नु, बोधनीयलाई जान्नु, प्रबुद्धलाई जान्नु। भनेको के हो बुझिएन नि भन्दा, क्षोभ्य भनेको जीवात्मा, संसारका गुणले चलायमान हुने जीवात्मालाई क्षोभ्य, बुझ्यौ? अनि यो जीवात्मालाई क्षुब्ध गराउने क्षोभक के हो त भन्दा प्रकृति हुन्। प्रकृतिले नयाँ नयाँ खेलौना देखाइदिएर यसैमा भोग्यता बुद्धि गराइदिएर हामी जीवात्मालाई डगमगाइदिन्छ। अचित वस्तु भूतेन्द्रियात्मक शरीर हो। क्षुब्ध भनेको संसारीहरू। यी तीन चिजलाई जान्नु र अर्को बोधक, बोध्य, प्रबुद्ध। बोधक भनेको ज्ञान दिने आचार्य होइन, बोधनीय, बोध्य अथवा बोधनीय। बोधनीय भनेको हामी जीवात्मा, प्रबुद्ध सर्वज्ञ भगवान नारायण, यिनीहरूलाई जान्न पर्दछ। त्यसो हुनाले बोधनीय चेतनले बोधक आचार्यको उपदेशद्वारा जो क्षोभ्य आफूलाई क्षुब्ध गराउने अचित वस्तुलाई अनि क्षुब्ध भएका संसारका भगवानकी मायामा मस्त भएका संसारीहरूलाई यिनीहरू हाम्रो रक्षक होइनन् भन्ने निश्चय गरेर तिनलाई त्यागेर हामीलाई ज्ञान दिने आचार्य र सदैव रक्षा गर्ने प्रबुद्ध भगवानलाई नै रक्षक सम्झेर निश्चय गरेर बसोस्। लोकाचार्याय गुरवे कृष्णपाद सुनवे संसार भोगी सन्तष्ट जीव जीवात्मवे नमः। जय श्रीमन्नारायण। ल भगवानले आज कुनै विघ्न गर्नु भएन, हावाहुरी पहिले नै आयो। जय श्रीमन्नारायण। पानी परिरहेको छ है।